भाइब्रेसन मोड या अफ मोड कुरा गर्नुपर्ने, बाहिर जाने फर्किने हो भनेदेखि के त हामी त्यसरी बाँच्न सकौँला? अब उतातिर हेऱ्यो, सोझै हेऱ्यो भनेदेखि हामीले भारतलाई चिढायौँ, भारतलाई कम्प्लिट चिढायौँ। ओलीको सरकार आउनु मात्रै भारत चिढाएर आएको थियो। भारतलाई नकारेर चाइनातिर जुन किसिममा हामी ढल्क्यौँ, राजतन्त्र फ्याल्यौँ भन्यौँ, राजतन्त्र फालेकै होइन, ज्ञानेन्द्र फालेको हो। राजाको टाइममा जे थियो त्यो अहिले पनि त्यही छ। आयो, दसैँसम्म आयो, पानी झन् झन् सुक्यो। Are we on the right path? पानी छैन तर कोका कोला छ। फर्किने हो भनेदेखि के त हामी त्यसरी बाँच्न सकौँला? अब उतातिर हेऱ्यो, सोझै हेऱ्यो भनेदेखि हामीले भारतलाई चिढायौँ, भारतलाई कम्प्लिट चिढायौँ। ओलीको सरकार आउनु मात्रै भारत चिढाएर आएको थियो। उता हामी चाइनातिर यसरी ढल्क्यौँ अहिले। अब चाइनाकै पैसा यति हामी कहाँ आइरहेको छ त, अब हामी डेट ट्र्यापमा फस्न आँट्यौँ। त्यो सत्य कुरा हो, अमेरिकनले हामीलाई त्यो भनेको छ। त्यो भन्दाखेरि अहिले चाइनिजहरूले त्यसलाई चाहिँ नि प्रतिकार गरेका छन्, त्यो होइन, सत्य होइन, तर हो। श्रीलङ्काले बन्दरगाह नै मर्गेज गर्न परिसक्यो। मलेसियाको गभर्मेन्ट नखस्याएपछि मलेसिया खतम हुन्थ्यो। नाइजेरियामा त्यो अवस्था छ। त्यो चाइनाको पैसा हामीलाई जति पनि आउँछ, चाइना हाम्रो मित्र हो, चाइना हाम्रो निकटको मित्र हो, तर यसरी चुर्लुम्मै चाइनामा त्वम शरणम गर्न पर्ने बेला माया लाग्छ कि हामीले थिएन, गर्न पर्ने थिएन। मित्रतामै बसेर चाहिँ नि भारत उसलाई इक्वल हिसाबले गरेको हुन्थ्यो। तर हामीले भारतलाई नकारेर चाइनातिर जुन किसिममा हामी ढल्क्यौँ, त्यो खास गरी यो सरकारले, किनभने हेर्नु होला, सबै high power delegation China, president China, प्रधानमन्त्री चाइना, डेलिगेसनहरू सबै चाइना, हुँदाहुँदा काम्बोडिया र भियतनाम। यसले सङ्केत के दिन्छ? त्यसै यो खतरनाक कुरा मैले देखेँ। त्यसै यतापट्टि चाहिँ हामी डेट ट्र्यापमा फसेर हाम्रो अस्तित्व नै तपाईँको कसैलाई थाहा चाहिँ छैन, सुरेनजीहरूलाई थाहा हुनसक्छ, तर हामीले नेपालले चाइनालाई ट्रिब्युट बुझाउँथ्यो चन्द्र शमशेर पालासम्म। नेपालले चाइनालाई ट्रिब्युट बुझाउँथ्यो, हामी नेपालीहरूले धेरै थाहा छैन होला। चन्द्र शमशेर पालामा गएर यो छुट्यो। त ट्रिब्युट बुझाएको मतलब के? हामीले उसलाई के उसको के स्वीकारेका हुन् त? टिबेटले त्यसै स्वीकार्दा स्वीकार टिबेट खाइयो। त यहाँ हामीले बी केयरफुल गर्नुपर्छ, के भने हामी त बिर्स्यौँ, चाइनाले बिर्स्यौँ, उनीहरूको रेकर्डमा त हुन्छ। नेपालले हामीलाई ट्रिब्युट बुझाउँथ्यो, यो कुरा हामी बिर्सनु हुँदैन। त्यसै हामी चाइनासँग डिल गर्दा खुबै होस गरेर बुझ्नु जानुपर्छ। असाध्यै असल मित्र, स्ट्रेङ्थ भएको मित्र, इकोनोमिक सुपर पावर हो, त्यही हिसाबले हामी चल्नु पर्थ्यो। यसरी त्वम शरणम गरेर गयो भनेदेखि डेट ट्र्यापमा हामी फस्यौँ, ऋणमा हामी डुब्यौँ उसँग भनेदेखि हामीलाई ठुलो खतरा छ। यो त कुरा भयो। अब हाम्रो यहाँ आए, हामीले राजतन्त्र फ्याल्यौँ भन्यौँ, राजतन्त्र फालेकै होइन, ज्ञानेन्द्र फालेको हो। राजतन्त्रको त सबै आवास सडकमा भइरहेको छ। प्रेसिडेन्टको सवारी एयरपोर्ट बन्द, उप प्रेसिडेन्टको सवारी एयरपोर्ट बन्द, सडक सबै बन्द। राजाको टाइममा जे थियो त्यो अहिले पनि त्यही छ। त्यसै हामी ज्ञानेन्द्र फालेको त अवश्य हो, राजतन्त्र फ्याँके जस्तो मैले कतै हामीलाई त आभास भएको छैन। जनताले चाहिँ त्यो दुःख जुन पाएको थियो हालसालै ज्ञानेन्द्रको टाइममा जे थियो अहिले हामीले त्यही दुःख पाएको छौँ। सडक टोटल बन्द हुन्छ, बिरामी हस्पिटल पुग्न पाउँदैन, 2-3 घन्टासम्म चाहिँ हामीले चाहिँ सडक हाम्रो बन्द हुन्छ सवारीको लागि। सवारी यत्रो लोकतन्त्र आन्दोलनमा आएका प्रेसिडेन्ट, प्राइम मिनिस्टर र उप प्रेसिडेन्टको लागि चाहिँ नि हामीले अब सवारी भन्न थाल्नु परेको छ। यो पनि एउटा विचार गर्नुहोस्। हामी गणतन्त्र नेपाल भनेर भन्छौँ, गणतन्त्र आएको छैन, बिलिभ मी, गणतन्त्र आएको छैन। सानसानो राजा रजौटाहरू थुप्रै बने, यो चाहिँ पक्का कुरा छ। फरेन हामी खुसी एकदम ठुलो, हामीलाई कति ठुलो काम गरिरहेको छ भनेको हामी रोज चाहिँ हाम्रो युवाहरूले चाहिँ बाहिर विदेशमा पढाइरहेका छौँ र त्यसमा हामी गौरव गरिरहेका छौँ। हामीले नोकर बनाउन बाहिर पठायौँ, कति हामी नोकर तिमीका पढाउन सक्छौँ, चाकर कति पढाउन सक्छौँ, हामी गौरव गरेर हामी पढाइरहेका छौँ। तिनको पैसा हामी खाएर गौरवसँग पैसा खान्छौँ, त्यो खर्च पनि गर्छौँ। तर यहाँ त्यो युवाहरू बाहिर गएपछि यहाँ काम गर्ने कसले? र यो त कतै षड्यन्त्र त होइन कि युवाहरूलाई पढाएर यहाँको चाहिँ आन्दोलन गर्न नसक्ने अवस्था त क्रिएट गरे होइन। भने के हो त यो? यहाँ काम नबनाउने, इन्डस्ट्री नखोल्ने, एग्रिकल्चर बाँझो राख्ने, अनि हामी बाहिर पढाउँदै हामी गौरव गरेर पढाउने, यो हाम्रो गौरव हो कि यो हाम्रो सेम हो? यो पनि मान्छेले बुझ्नु पर्यो। एकदम कस्तो गौरवसँग मन्त्रीहरूले भन्छन्, यतिवटा जापानमा यतिवटा पढाउन पाइयो। को पढाउन पाइयो? साइन्टिस्ट होइन, लयर होइन, टिचर होइन, हामी नोकर पढाउने 18 घन्टा पढाउनु लागि पढाउँछौँ। उनीहरू 50 डिग्री सेन्टिग्रेडमा चाहिँ साउदीमा काम गरेर लासमाथि लास यहाँ भित्राउँछौँ, अनि त्यहाँ हामी गौरव गर्ने। यही हो, यो सरकारको यही रवैया छ।
त्यो यो पनि चिन्ताको विषय भइसक्यो, हामीलाई त धेरै चिन्ताको विषय भइसक्यो। यो फेडरलिजम, हामी फेडरलिजम, मैले पनि हो, फेडरलिजम चाहिन्छ, नभई हुँदैन भनेको हो। सङ्घीयता चाहिन्छ, पहिचानको लागि पनि चाहिन्छ, यिनको डेभलपमेन्टलाई चाहिन्छ। तर जुन किसिममा देखिन्छ एउटै पार्टी यहाँ म्याक्सिमम फेडरल स्ट्रक्चरमा तिनीहरू नै छन्, तर यस्तो झाइझगडा कतै विकास देखिया छैन। उल्टै चाहिँ हाम्रो जङ्गल पनि गइरहेको छ, नदी नाला पनि दोहन भइरहेको छ, फेडरल गभर्मेन्टले केही गर्न सकेको छैन। बरु हाम्रो क्यापिटलको जति नकारात्मक कुराहरू थिए काठमाडौँको, त्यही भ्रष्टाचार त्यही सबै चाहिँ नि ट्रान्सप्लान्ट गरेर हामी त्यहाँ पठाएछौँ। अब त एक ठाउँ होइन, सात सात ठाउँमा चाहिँ नि यो काठमाडौँको चाहिँ नकारात्मक कुराहरू जति छन् सबै त्यहाँ ट्रान्सफर गरे जस्तो देखिन थालिसक्यो। अब यो हुन त एक वर्ष मात्रै भएको छ, धेरै समय भएको छैन, तर यो एक वर्ष पनि सङ्केत दियो। यसै गरी फेडरल स्ट्रक्चर हामीले के सुहाएन भनेदेखि त हामी अगाडि बढ्न सक्दैनौँ। हामी चाहिन्छ भन्छौँ, तर त्यो तुरुन्तै त्यो सप्रिन पर्यो, नत्र भनेदेखि अर्कोतिर हामी त्यसमा हामी डुब्छौँ। हाम्रो यता हाम्रो गभर्मेन्टको ओमिसन र कमिसन छ। एउटा कुरा के छ भनेदेखि गभर्मेन्ट भन्छ मेलाम्ची आयो, दसैँसम्म आयो, पानी झन् झन् सुक्यो, र त्यो भन्ने मन्त्रीलाई कुनै कारवाही हुँदैन, गर्न नसक्ने। प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार रोक्छु, झन् झन् बढ्छ, प्रधानमन्त्रीको कुनै आन्सरै छैन, माफी पनि छैन। हामी भन्छौँ कम्युनिजम आयो, कम्युनिस्ट सरकार छ, कम्युनिस्ट सबै छन्, लवाई खवाई गुडाई हेर्नुहोस् त कम्युनिस्ट नेताहरूको कुनै राजसी ठाँटबाटमा कम छ र? त्यसै कम्युनिस्ट यो पनि ओमिसन र कमिसन, यो कस्तो कन्ट्राडिक्टिभ कुरा भइरहेको छ कि। अब हामी सेटेलाइट युगमा पुगेका छौँ, चाँदोको बाटोमा जानु त्यहाँ त बैलगाडी गुडाए पनि हुन्छ। हामी एकातिर सेटेलाइट युगमा छौँ, एकातिर बैलगाडी युगमा आइरहेका छौँ। भने यो यस्तो किसिमको चाहिँ कन्ट्राडिक्सनहरू यो मुलुकमा भइरहेको छ के। त्यसैले हामी के सही दिशामा छौँ त तपाईँले त्यही भन्नु पर्यो, are we on the right path? यो चाहिँ मैले बुझेँ, पानी छैन तर कोका कोला छ, खाने पानी छैन पेप्सी कोला छ। त्यसैले यो पनि हामी विचार गरौँ। र हाम्रो आज हाम्रो यो धर्म संस्कृतिमाथि यति प्रहार हुँदाखेरि सरकार मौन, सरकारका नेताहरू डलर खाएर मौन, र हाम्रो यो यहाँका माटाका धर्म संस्कृति खत्तम भएर गइरहेका छन्। अनि हामी चाहिँ मौन बसेका छौँ। हाम्रो आत्मा भनेको त्यही थियो। जब शरीरबाट आत्मा जान्छ नि, त्यो शरीर अत्तर जति खनाए पनि, लिपस्टिक जति लगाए पनि त्यो चाहिँ आगे मुर्दा मुर्दै रहन्छ र रुट्स हामी खोज्दै हिँड्न पर्ने हुन्छ। आज अमेरिकाको निग्रोहरूलाई जे भएको छ हाम्रो त्यही अवस्था हुन्छ। हामीले पनि केही वर्षभित्र हाम्रो रुट्स, हाम्रो पहिचान खोज्दै हिँड्नुपर्छ। पहिचान नै हाम्रो यो मुद्दा थियो र अहिले हाम्रो धर्म संस्कृति यसरी नष्ट भएर रोजिँदै गइरहेको छ, टोटली इसाईकरण भइरहेको छ। यतातिर सरकार ध्यान दिन्न, उसलाई डलरको आशा छ, नेताहरू दिन्न कि नेता डलर खाएका छन्। यो कोरियन पिस फाउन्डेसनको त अर्थ त्यही नै थियो। यता हामी यति नेताहरू त्यसमा बगिदिए कि चाहिँ नि लाज लाग्छ मलाई भन्नु कि 1 लाख डलरमा चाहिँ नि हाम्रो चाहिँ होली वाइनको चाहिँ अभिषेक भएको छ त्यहाँ। यो पनि यो त विचित्र कुरा भएको छ। र फाइनलमा गएर तपाईँहरूलाई पार्लियामेन्ट्री सिस्टम 70 वर्ष भयो, पार्लियामेन्ट सिस्टम 70 वर्ष भयो, जहिले पनि यो फेल खाइरहेको छ। र हामी भन्छौँ कि होइन, हामीले ट्रायल दिएको कति दिने, म पनि 79 वर्ष भएँ, अब मैले पनि ट्रायल दिने कति वर्ष दिने होला र। त्यसैले पार्लियामेन्ट्री सिस्टम, यो सिस्टम हामीले जो हाम्रो नेपाल सुहाउँदो ल्याएकै होइन, भारतको नक्कल गरेर 1950मा, बेलायतको नक्कल गरेर 1950मा, नेपाललाई के चाहिन्छ अब थाहा थिएन। रिजल्ट के भने यो पार्लियामेन्ट्री सिस्टममा त करप्सनले हामीलाई खत्तम पारेको छ। यो साँच्चीकै सोच्नु पर्ने अवस्था छ कि डेमोक्रेसी हो, मल्टी पार्टी हो, तर यो पार्लियामेन्ट्री सिस्टम इन्डियाको नक्कल र बेलायतको नक्कल हामी गर्न सक्छ कि सक्दैनौँ, हामी त्यसमा क्षमता छ कि छैन त्यो बुझ्नु पर्यो। अब त्यसमा फेरि यता राम्रै बहस चाहिँ चलाउनु पर्छ। दुई तिहाईको चाहिँ पार्लियामेन्ट छ, तिनीहरूले त केही गर्न सक्छन्, तर दुई तिहाईको पार्लियामेन्ट यस्तो त सोच्दै सोच्दैन, यो त यतापट्टि जाँदै जाएन। किन हो किन दुई तिहाईको पार्लियामेन्टले के के गर्न सक्छ, केही पनि गरेको छैन। र फाइनली तपाईँहरूले रिक्वेस्ट छ, अब यहाँ क्वेसन आन्सर हुन्छ, तपाईँहरू क्वेसन आउँछ, यहाँले क्वेसन गर्दाखेरि प्लिज हामी सबैलाई सयौँ चाहिँ नि प्रब्लम हाम्रो छन्, त्यो सबै एकदम बोल्न थाल्यो भने त काम लाग्दैन। रिमेम्बर, अब जति कुरा यहाँ तपाईँलाई लाग्छ ठिक बेठिक राइट रङ, तिनवटा तपाईँ कि 3 मिनट तपाईँ टाइम हुन्छ, तिनवटा सबभन्दा महत्त्वपूर्ण आफूलाई लागेको कुरा टिप्नुहोस्, त्यो तिनवटामा एक एक मिनट विश्लेषण गर्ने जति पनि टाइम पुग्छ सही कुरा गर्नुको लागि। रियल कुरालाई चाहिँ टाइम लाग्दैन, अल्टो पाल्टो गर्न थाल्यो भनेदेखि धेरै टाइम लाग्छ। र त्यो गऱ्यो भनेदेखि हामीलाई तपाईँको यो एउटा पोल हुन्छ, सरकारको राय काम कारवाहीमा एउटा पोलिङ पनि हुन्छ हामीलाई यो, र त्यो ठ्याक्क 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 हामीले राख्न पाउँछौँ। त्यसो गऱ्यो भनेदेखि सरकारलाई ठ्याक्क ल यही हो मुख्य कुरा आजको निचोड हामीले पाएको यो हो मेन। अब त्यहाँ सैकडौँ कुरा भन्न थाल्यो भनेदेखि आन्दोलनमा नि मूल कुरा दुईटा हुन्छ, यो देऊ सरकार यो देऊ, अनि जब त्यहाँ जमघट हुन्छ ए यो पनि हाल त्यो पनि हाल त्यो पनि हाल, 50वटा आउँछ डिमान्ड, अनि त्यो सरकारले त्यसको 48वटा दिन्छ, त्यो दुईटा चाहिँ दिँदैन। त्यसैले यस्तो कुरा हुन जान्छ। त्यसैले प्लिज आफूलाई लागेको सबभन्दा जल्दो बल्दो तिनवटा मात्रै छान्नुहोस्, तिनवटा मात्रै छान्नुहोस् र त्यो तिनवटाको बाहेक अनि क्वेसन गर्नुहोस्, अनि त्यो कुरा हामी लाइभ ट्याबलेट गर्छौँ, त्यसलाई फाइदा हुन्छ। र तपाईँहरू चाहिँ नि मोबाइल फोन त अघि भनिसकेको छ, प्लिज मोबाइल फोन दया गरेर चाहिँ नि भाइब्रेसन मोड या अफ मोड, कुरा गर्नुपर्ने बाहिर जाने प्लिज भित्र कुरा नगरिदिनुहोस्। यो हाम्रो नेपाली पैसा, हाम्रो आफ्नो आफ्नो गोजीबाट आएको पैसा हो, यो विशुद्ध नेसनल यो मिटिङ हो आज, विशुद्ध कुनै $1 पैसा कतैबाट आएको छैन, कुनै एक भारतीय रुपियाँ आएको छैन, केही आएको छैन, यहाँ हाम्रो आफ्नो पैसा हो। त्यसैले इज्जत साथ यो मिटिङ गरौँ, इज्जत साथ सही सल्लाह दिउँ, इज्जत साथ हामी भनौँ नेपाल आमाको जय होस्, यही हामी भनौँ। धन्यवाद छ।
यसपछि।
उत्पन्न भएको छ। हाम्रो परराष्ट्र नीति जुन 50 सालदेखि 51 सालदेखि 1951 देखि आएको थियो, त्यो अहिले पर्लक्कै पल्टेर हामी जुन हामीलाई 1950मा सहयोग गर्ने भारत, 1951देखि सहयोग गर्ने अमेरिकाबाट पर्लक्कै उल्टो हामी 180 डिग्री घुमेर चाहिँ अहिले हामी बिल्कुलै कम्युनिस्ट मुलुकतिर फर्केका छौँ टोटली। एकातिर चाइना हुँदा हुँदा भियतनाम र कम्बोडियासम्म अब जोडिन थाल्यो र उतातिर भेनेजुएला काण्डमा चाहिँ लिएर जुन वक्तव्य आयो अध्यक्ष, कम्युनिस्ट पार्टी अध्यक्षको, त्यसले अमेरिकालाई डाइरेक्टली हान्ने मात्र होइन, नराम्रोसँग गाली पनि गर्यो। अब यो कुरा हामी के साँच्ची नै हामीले 2/3 मत यो सरकारलाई जुन दियौँ, यो पार्टीलाई जुन दियौँ, के हामी साँच्चै नै कम्युनिस्ट नेपालीहरूले अब यो मुलुक कम्युनिस्ट हुन पर्यो भन्ने दिया हो कि सुशासन चाहियो, स्थिर सरकार चाहियो, प्रगति चाहियो, प्रोग्रेस चाहियो भनेर दिएको हो? यो हामीले हेर्न पर्यो। परराष्ट्र नीति त्यो भयो भनेदेखि त्यसको चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्ने यतापट्टि के भयो भनेदेखि डेमोक्रेसीको दुईटा जुन पिलर, मेन पिलर छन्, प्रेस स्वतन्त्रता, मानव अधिकार, यो दुईटैमाथि आज भयङ्कर प्रहार भइरहेको छ। यो दुईटै जोडिँदाखेरि त हामीहरू साँच्चीकै कतै कतै अब चाहिँ नि कम्युनिस्ट गभर्मेन्ट मात्रै होइन, कतै चाहिँ नि भियतनाम स्टाइल, नर्थ कोरियन स्टाइलतिर अब बाँकी 5 वर्षमा जान त आँटे होइन। यो एकदमै ठुलो सङ्केत आएको छ। यो सटल छ, माने हामी बाहिर विरोध गर्छौँ, तर यो साँच्चीकै यो हो या होइन यो विचार गर्ने पनि अवस्था आएको छ। नेपालीले त्यता पनि जान भनेर अवश्य पनि 2/3 सरकार चाहिँ नि बनाएको चाहिँ होइन, यो पक्का पक्कै छ। अब यही कुरा पुष्टि गर्दै जाने हो भनेदेखि अहिले एजुकेसन नीति त्यहाँ पनि अब बिस्तारै बिस्तारै प्राइभेटाइजेसन आउट, 10 वर्षभित्र सबै चाहिँ नि पब्लिक गर्नुपर्ने। अब कर्मचारीहरूले पनि आफ्नो बच्चाहरू सबै एकै ठाउँ पढाउनु पर्ने, त्यो भयो उनलाई प्लस पोइन्ट पाउने होला, त्यो पनि एकातिर आइरहेको छ। सबैतिर यो प्राइभेटाइजेसनलाई चाहिँ हामी हटाएर पब्लिक लगाइरहेका छौँ। यो पनि कतै त्यही जुन मैले जो भने त्यतैपट्टि पुष्टि गरे हो कि भन्ने कुरा आउँछ। त्यो यो एउटा मैले हेर्दाखेरि हामी डेमोक्रेसीमा बिलिभ गर्ने मान्छे, मल्टी पार्टी डेमोक्रेसीमा बिलिभ गर्ने मान्छे, हामी जो लाग्यौँ अहिलेसम्म, हामीको लागि हामीले हेर्दाखेरि यो खतरा देखिएको छ। अब यो चाहिँ त आज यहाँ नारायण काजी पनि यहीँ हुनुहुन्छ।